Which one of the given non metal are most reactive? अब सुन्नुहोस्, अप्सन हेरिहालौँ पहिला। अप्सन के छ? फ्लोरिन छ, 2 नम्बरमा क्लोरिन छ, 3 नम्बरमा ब्रोमिन छ र 4 नम्बरमा आयोडिन छ। अब भन्नुहोस् त यो के भइराखेको छ? फ्लोरिन, त्यसपछि क्लोरिन, त्यसपछि ब्रोमिन, त्यसपछि आयोडिन। भनेको यो कहाँको हो? यो हेलोजनवाला हो। कहाँको हो? हेलोजन हो। हेलोजन भनेको यो 17 नम्बर ग्रुपको, 17 नम्बर ग्रुप भनेको यो नन मेटल्सहरू हुन्। नन मेटल्सहरू यो लिस्ट भनेको हेलोजनवाला ग्रुप हो, भनेको 17 ग्रुप हेलोजन भन्छौँ। भनेपछि यहाँ के भइराखेको छ? यहाँ के भइराखेको छ? नन मेटल्समा, यहाँ नन मेटल्समा के भइराखेको छ त? केमिकल रिएक्टिभिटी घटिराखेको छ। भनेको सबैभन्दा कम रिएक्टिभिटीको कुरो गर्ने हो भने आयोडिनको हुन जान्छ। सबैभन्दा कम रिएक्टिभिटी कसको? आयोडिनको। किन? किनभने पिरियडिक टेबलमा हेरिहालौँ यो कसरी छ त्यो हेरिहालौँ। 17 नम्बर ग्रुप त यही हो। अब 17 नम्बर ग्रुप यही हो भने यहाँ हेर्नुहोस् त, एफ सिएल बिआर I यही चारवटा दिएको छ अप्सनमा, फोरवटा यही हो। भनेपछि यिनीहरूको रिएक्टिभिटी यसरी घटिरहेछ भने सबभन्दा बढी रिएक्टिभ यही त हो नि त, फ्लोरिन नै हो नि। हो, त्यही कुरो गरिदिएको छ भने त्यसको राइट एन्सर के भइदियो? फ्लोरिन। फ्लोरिन यही भयो नन मेटल्स भएकोले most reactive non metals fluorine. अब 2 नम्बरमा which one of the given metals are most reactive. अब मेटल्समा रिएक्टिभ, मेटल्सहरू कतातिर छन् त? ग्रुपको लेफ्ट साइडमा मेटल्सहरू छन्। अब हेर्नुहोस् त, अप्सन एमा छ लिथियम, के अरे अप्सन 1मा लिथियम, 2मा सोडियम, 3मा पोटासियम र सीमा के अरे 4मा सिजियम। भनेपछि तलका मध्ये सबैभन्दा क्रियाशील धातु कुन हो त? यहाँ के ग्रुप वाइज के भइराखेको छ? यहाँ मेटल्समा जति जति माथिबाट तलतिर गइराखेका छौँ रिएक्टिभिटी, केमिकल रिएक्टिभिटी बढेको देखिरहेछ। भनेको यो हेरौँ त कहाँका इलिमेन्ट्सहरू हुन् त? फर्स्ट ग्रुपका। हेर्नुहोस्, लिथियम, सोडियम, पोटासियम र सिजियम कहाँका हुन् त? फर्स्ट ग्रुपकै हुन्। फर्स्ट ग्रुपकै यो इलिमेन्ट्सहरू हुन्। अब फर्स्ट ग्रुपमा सबैभन्दा तलतिर यो अप्सन दिएको छ, जुन यो अप्सन दिएको मध्ये सबभन्दा तलतिर कुन छ? सेजियम छ। त्यो सेजियम नै यहाँ के भइदियो त? यहाँ मोस्ट रिएक्टिभ मेटल्स भइदियो। मोस्ट रिएक्टिभ मेटल्स चाहिँ सेजियम भइदियो। किन? प्रेडिक्टेबल यो पनि हेरिहालौँ, होइन हो, ठिक छ, यही छ लिथियम, सोडियम, पोटासियम र यहाँ रुबिडियम थिएन, सिजियम थियो। यो, यो, यो र यो थियो। भनेको यहाँ यो चारवटा जुन दिएको छ सबभन्दा तल कुन छ? सिजियम छ। त्यही भएर हाइली केमिकल रिएक्टिभ हो, मोर केमिकली रिएक्टिभ भइदियो, त्यही भएर त्यसको अप्सन सिजियम भयो। ल अर्को क्वेसन हेरिहालौँ। लास्ट यहाँ छ, के भनेको छ? Which one represent the correct order of increases in chemical reactivity. यहाँ पनि आयो केमिकल रिएक्टिभिटी अफ मेटल्स, ठिक छ। कसरी कुनको बढी छ भनेर इन्क्रिजिङ अर्डरमा राखिएको छ। कस्तो त यहाँ केमिकल रिएक्टिभिटी सोध्नु छ, मेटल्सको बारे कुरा गर्नु छ, ठिक छ। अब हेरौँ, यो बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, ठिक, यहाँ sodium, lithium, potassium, magnesium, aluminium, silicon, carbon, oxygen, nitrogen. अब हेरौँ त यो पिरियड वाइज छ कि ग्रुप वाइज छ त्यो हेर्नुहोस्। यहाँ पहिलो नम्बर अप्सन हेर्ने हो भने यो सेकेन्ड ग्रुपको कुरो देखिरहेछ। हेर्नुहोस्, यो सेकेन्ड ग्रुपको इलिमेन्ट्सहरू देखिराखेको छ, सेकेन्ड ग्रुपको, ठिक छ। यो कहाँको देखिरहेछ हेर्नुहोस् त, यहाँ के भइराखेको छ, यहाँ हेर्नुहोस्, यो फर्स्ट ग्रुपको इलिमेन्ट्सहरू देखिरहेछ, फर्स्ट ग्रुपको छ तर अर्डर यसको फरक छ। लिथियम माथि हुनुपर्ने, त्यसपछि सोडियम, त्यसपछि पोटासियम हुनुपर्ने, यहाँ अर्डर मिलेको छैन, यो अप्सन त हुँदै हुँदैन।
ठिक छ, किनभने ग्रुप वाइज जाने हो भने माथिबाट मेटल्सको लागि top to bottom CR increase भएको छ भनेपछि यो त अर्डर नै मिलेको छैन, यो हुन सक्दैन। त्यसै गरी यहाँ CON, यहाँ हेर्नुहोस् यो पिरियड वाइज गइराखेको छ। CON भनेको कार्बन, यहाँ अक्सिजन, यहाँ नाइट्रोजन छ, यहाँ 6, यो 7, यो 8, तर अर्डर मिलेको छैन, यो पिरियड वाइज पनि सजाएर राखिएको छैन, यो पनि हुँदैन। यहाँ हेर्ने भने म्याग्नेसियम, अल्युमिनियम, सिलिकन यो मिलेको छ अर्डर वाइज, अनि यो मिलेको छ अर्डर वाइज, यो दुईटा अर्डर वाइज, यो दुईटा त हुनै सक्दैन। अब हेर्नुहोस् त म्याग्नेसियम, अल्युमिनियम, सिलिकन छ, magnesium, aluminium, silicon, beryllium, magnesium र क्याल्सियम भनेको यो ग्रुप वाइज मिलेको छ, अनि यो के वाइज मिलेको छ त, यो पिरियड वाइज मिलेको छ। अब यहाँ हेर्नु हो भने म्याग्नेसियम, एल्युमिनियम, सिलिकनमा जाने हो भने यहाँ मेटल्सहरू देखिए, यो पनि मेटल्स, यो पनि मेटल्स, तर यहाँ मेटलोइड्स भइदियो भनेको त यो केही मेटल केही मेटलोइड्स भइदियो, त्यो कारणले म्याग्नेसियम, एल्युमिनियम, सिलिकन हुनै सक्दैन। अब जुन कुरो छ हाम्रो के छ त, कुन कुन छ, बेरिलियम, म्याग्नेसियम र यो सी, यो जुन अर्डर छ हेर्नुहोस् त, यो जुन अर्डर राखिएको छ यो अर्डरवाला त ठ्याक्क मिल्यो नि, यही राखेको हो नि त, हो यही राखेको हो कि होइन? हो, जब यो राखेको छ भने यही नै के भइदियो, माथिबाट तलतिर आइराखेको छ। माथिबाट तलतिर आएकोले हामीले मेटल्समा के भन्यो, भर्खर माथिबाट तल आउँदा केमिकल रिएक्टिभिटी बढेको छ भन्ने कुरो हामी भर्खर पढेको हो। त्यही भएर यसको एन्सर के भइदियो त, यसरी बढ्दो क्रममा बेरिलियम, म्याग्नेसियम एन्ड क्याल्सियम भनेपछि यो बढ्दो क्रममा भनेको यसको राइट एन्सर कुन भइदियो त, यही भइदियो, यो 1 नम्बर is right. यही नै हाम्रो एन्सर भइदियो। केही छैन, रिएक्टिभिटीको बारेमा मजाले थाहा छ भने यो मजाले गर्न सकिन्छ। यति होइन कि जुनसुकै आइदियो भने पनि हामी मजाले केमिकल रिएक्टिभिटीबाट रिलेटेड प्रब्लम गर्न सक्छौँ।